안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। धेरै दिनको अन्तरालपछि फेरि पनि हामी युट्युब च्यानल, फेसबुक र अन्य ठाउँबाट पनि हामी लाइभ क्लासहरू गरिरहेका छौँ। धेरै दिनपछि अब हामी युट्युब च्यानलमा उपस्थित भएका छौँ। फर्म पनि खुलिसक्यो, सबैजनाले फर्म पनि भरिसक्नुभयो होला। हामीले योभन्दा अगाडि पनि धेरैवटा भिडियोहरू युट्युब च्यानलमा अपलोड गराउँदै आइरहेका थियौँ भने अबदेखि पनि अब नयाँ फर्म खुलिसकेपछि हामी प्रत्येक युनिट वाइज क्वेसनहरू, लिसनिङ, रिडिङहरूदेखि लिएर ग्रामेटिकली क्वेसनहरू पनि प्र्याक्टिस गराउने नै छौँ। त्यसको लागि सम्पूर्ण क्वेसनहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नजानेका अथवा नबुझेको कुराहरू छ भने कमेन्ट मार्फत जानकारी गराउनुहोला। तपाईँलाई ग्रामेटिकली कुराहरूमा पनि कुन ग्रामर तपाईँहरूलाई गाह्रो लाग्छ त्यो कमेन्ट मार्फत चाहिँ गर्यो भने चाहिँ त्यही अनुसार पनि म तपाईँहरूलाई भिडियो बनाएर अपलोड गर्नेछु भन्दै ढिला नगरी हामी क्लास सुरु गरौँ। तपाईँहरूलाई म एउटा कुरा के जानकारी गराउँछु भने अब हामी प्रत्येक युनिट वाइज क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। एक युनिटदेखि 7 युनिटसम्म सम्भावित क्वेसनहरू, योभन्दा अगाडि पनि हामीले युट्युब च्यानलमा यस्ता क्वेसनहरू अपलोड गराइसकेका छौँ छन चाहिँ, तर अहिले चाहिँ नयाँ इक्जाममा आएका क्वेसनहरू समावेश गरेर मोडेल अनुसार चाहिँ त्यो युनिटबाट चाहिँ सम्पूर्ण क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने कुरा र ग्रामेटिकली र अन्य सम्पूर्ण कुराहरू सिक्नेछौँ भन्दै ढिला नगरी क्लासहरू सुरु गरौँ। आज हामी एक युनिट इलग्वा एक युनिटमा रहेका छौँ। एक युनिटसँग सम्बन्धित सम्पूर्ण क्वेसनहरू हामी प्र्याक्टिस गर्नेछौँ है। सम्पूर्ण जति एक युनिटबाट सोध्न सकिने नयाँ पुराना क्वेसनहरू सम्पूर्ण हामी सल्भ गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म नजानेका मिनिङहरू, सिमिलर मिनिङहरू अथवा फान्देमालहरू नजानेका छन् भने सार्दै पढ्नुहोला भन्दै आज पहिलो दिन भएको कारणले धेरै गफ गऱ्यो होला। अब चाहिँ हामी ढिला नगरी आजको क्लास सुरु गरौँ है। सुरुमा हामी त्यो युनिटसँग सम्बन्धित फिसुधान फान्देमालहरू प्र्याक्टिस गर्नेछौँ। त्यसपछि मात्र हामी क्वेसन प्र्याक्टिस गर्नेछौँ। त्यो युनिटबाट अथवा एक युनिट इलग्वाबाट निकालिएका फिसुद र फान्देमाल पढिसकेपछि त्यो युनिटका सम्भावित सम्पूर्ण 40 भन्दा बढी क्वेसन बनाएर ल्याएको छु है। प्रत्येक युनिट यसरी नै प्र्याक्टिस गर्यो भने इक्जामको लागि एकदमै धेरै राम्रो तयारी हुन्छ भन्ने विश्वास दिलाउँदै आजको क्लास सुरु गरौँ। ल, युनिट 1 सोध्न सकिने सम्भावित क्वेसन भनेको छ। सुरुमा चाहिँ हामी फिसुधान प्र्याक्टिस गरौँ त। ल, ध्यान दिएर नजानेको मिनिङहरू छ भने लेख्दै जानुहोला है। यहाँनिर फाङपप, फाङसिक र फप भनेको छ। फाङपप भनेको, फाङसिक भनेको र फप भनेको के रहेछ? तरिका है। प्र्याक्टिस गर्नुहोस् त, फाङपप, फप र फाङसिक। अनि छासिन, छिकचप, छागी, सुसुरो। एकचोटि पढ्नुहोस्, छासिन, छिकचप, छागी र सुसुरो। र अर्को मिनिङ पनि छ है, यो पनि युजेज हुने मिनिङ हो, छ जल्लो। छ जल्लो यसले चाहिँ के अर्थ जनाउँछ? स्वयं, आफै भन्ने अर्थ जनाउँछ। छागी, छासिन, छिकचप, सुसुरो र छजल्लो। अनि यहाँनिर सुखिदा र खुफिदा भनेको छ। सुखिदा र खुफिदा भन्ने कुरा त हामीले एक युनिटमा पढिसकेका छौँ होला है। खोगे, खोगे अथवा मरिरोल चाहिँ सुगिदा हुन्छ। कपाल अथवा टाउको होइन, शरीरहरू निहुराउनुलाई के भन्छ? सुगिदा भनिन्छ भने हरिरोल खुपिदा भन्छ। कम्मरहरू झुकाउनु अथवा बङ्ग्याउनुलाई के भन्छ? हरिरोल खुपिदा। यो दुईटै के हो? झुकाउनु, निहुराउनु अथवा झुकाउनु भन्छ। अनि यहाँनिर छेसु छ र फ्योसी भनेको छ। छेसु छ र फ्योसी भनेको इसारा, इसारा अथवा सङ्केत भन्छ, इसारा अथवा सङ्केत। अनि छिनादा, खाकाप्ता, अर्को पनि छ मिनिङ भन्नुहोस् त, के छ? सागुइदा। अर्को के छ? छिनगुनहादा। छिनगुनहादा, छिनगुनहादा भनेर उच्चारण गर्नुहोस् त, एकचोटि पढ्नुहोस्। छिनहादा। अरू के भन्ने रहेछ? छिनगुनहादा। अनि खाकाप्दा र सागुइदा भनेको के होला? घनिष्ठ अथवा नजिक हुनु भन्ने अर्थ धराउँछ। घनिष्ठ अथवा नजिक हुनु। अनि अर्को मिनिङमा जाउँ, हाक्सेङ, एन्गुसेङ र एन्गुगा। हाक्सेङ, एन्गुसेङ र एन्गुगा भनेको विद्यार्थी। मिनिङ चाहिँ केही पनि बाँकी राख्नु हुँदैन। खुल्लो जा, नोतोङजा। अरू मिनिङ पनि छ नि त होइन। छुइअब्जा, छुइअब्जा भनेको पनि कामदार हो है। अरू के भन्छ? छुइजिक्चा भन्छ। छुइजिक्चा भनेको पनि कामदार हो। अनि इलसोन भन्ने मिनिङ पनि याद गर्नुहोस् त। इल भनेको काम, सोन भनेको हात, काम गर्ने हातलाई के भन्छ? कामदार। यो पनि बुककै मिनिङ हो नि त। हामी अलिक पछाडि इलसोन खुजुके हो भनेर पढ्नेछौँ कामदारहरू अभावको कुरामा। खुल्लोजा, नोदोङजा, छुइअब्जा, छुइजिक्जा र इलसोन भनेको के रहेछ? कामदार। ल, यो मिनिङ पढ्नु होला, याद पनि गरिहाल्नुहोस् है। अर्को हेरौँ। ल, उइसा र फाक्सा भनेको के रहेछ? यहाँनिर उइसा अथवा फाक्सा भनेको डाक्टर। अर्को पढ्नुहोस् त। अनि खानहोसा र युमो भनेको के रहेछ? नर्स। खानहोसा र युमो भनेको नर्स। अनि एउरिसा र छोरिसा भन्छ। एउरिसा र छोरिसा भनेको कुक भइहाल्यो। अर्को छ उन्जन खिसा र उन्जनसा भनेको के रहेछ? ड्राइभर। उन्जन खिसा र उन्जनसा भनेको ड्राइभर। अनि खिसुल्चा र छङबिसा भन्छ। यो चाहिँ खिसुल्चा र छङबिसा भन्छ। यसलाई प्राविधिक, टेक्निसियन अथवा प्राविधिक। यो सबैको बारेमा अभि अथवा क्वेसनहरू हामी प्र्याक्टिस गर्ने नै छौँ है। खिसुल्चा अथवा छङबिसा भनेको प्राविधिक अथवा टेक्निसियन। अर्को यहाँ मोक्सु, थेमोक र मोकोङ। मोक्सु, अर्को थेमोक, अर्को मोकोङ भनेको के रहेछ? सिकर्मी। काठको काम गर्ने मान्छेलाई के भन्छ? सिकर्मी। अर्को हेरौँ, नोङ्गु, नोङमिन र छङमिन, तिनवटा मिनिङ याद गर्नुहोस् त। नोङ्गु अनि नोङमिन र छङमिन भनेको के रहेछ? कृषक, खेतको काम गर्ने कृषक भयो। अर्को छ अबु र अओङ भन्छ। अबु र अओङ भनेको के रहेछ? माझी, माछा मार्ने मान्छेलाई के भन्छ? माझी भयो। ल, यो मिनिङ पनि याद गर्नुहोला। ल, अरू अलिकति मिनिङ हेरौँ त। सन्सेङनिम ख्योसा होइन, अर्को के भन्छ? खाङसा पनि हो, खाङसा पनि हो होइन। सन्सेङनिम, ख्योसा र खाङसा। अनि सुसुङनिम भन्छ है, सुसुङनिम भनेर पनि भन्छ। यो सुसुङइनालबाट आएको के। सुसुङइनाल भनेको के रहेछ? गुरु पूर्णिमा होइन। सुसुङइनिम भनेको पनि गुरु नै हो। सन्सेङनिम, ख्योसा, खाङसा र सुसुङनिम भनेको के रहेछ? गुरु अथवा शिक्षक। ल, एजल र एवै भन्छ। यो एजल र एवै भनेको शिष्टता अथवा शिष्टाचार भन्छ, शिष्टाचार। अर्को छिकुई, छिकछेक, छिउई र छिकुप, चारवटा मिनिङ पढ्नुहोस् त। छिकुई अनि छिकछेक अनि छिउई र छिकु भनेको के रहेछ? पद। अनि इरुम, सङमेङ, सङाम तिनवटा छ। अनि छोनाम पनि पढ्छौँ है, बुककै कुरा हो। छोनाम भनेको पनि नाम हो। इरुम, सङमेङ, सङहाम र छोनाम भनेको के रहेछ? नाम। अर्को अन्तिममा हेरौँ, छमोन र फानमेहुन भन्छ। छमोन र फानमेहुन भनेको के रहेछ? अब तपाईँको पसलमा काम गर्ने मान्छेलाई के भन्छ? छमोन र फानमेहुन। यति फिसुधान पढिसकेपछि अब त्यो युनिटबाट सम्भावित क्वेसनहरू यो सम्पूर्णको अहुीदेखि लिएर फिनखानदेखि लिएर अर्को नयाँ आएको फिनखान सम्पूर्ण कुराहरू प्र्याक्टिस गर्नेछौँ।
यो मिछुल चाहिँ एक युनिटमा खासै गाह्रो मिछुल नभएको कारणले मिछुल चाहिँ मैले ग्रामेटिकली मिछुलहरू राखेको छु। त्यो चाहिँ एक युनिटबाट चाहिँ होइन है, यो चाहिँ आउट नै हो। ल, 1번에서 3번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। ल, 3 नम्बर कति, 1 नम्बर कति लगाउनुहुन्छ हेर्नुहोस् त। मिछुल ख्याल गर्नुहोला, पार्टिकलदेखि लिएर जोड्ने ठाउँदेखि लिएर अन्तिममा इन्डिङ केमा भएको छ, इन्डिङ हुनुपर्ने ग्रामर आएको छ कि छैन, सम्पूर्ण कुरा पनि हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ जोडेको ठाउँ मिलेको छ कि छैन, अनि त्यो ग्रामर जोडेको छ नि इन्डिङमा त्यो कोडहरू आउने हो कि आउने होइन, सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँनिर हानगुकरोल खोङको हादाबाट खोङको हार छेकुल सासय कोरियन भाषा अध्ययन गर्न किताब किन्नुहोस्। अर्को छ हान जोडेको त ठिक छ, इन्डिङमा सेउ र उसेउमा इन्डिङ हुन्छ कि हुँदैन, र र उरमा, त्यो ख्याल गर्नुहोस्। हानगुकरोल खोङको हारेको छेकुल सासय, हानगुकरोल खोङको हारेको छेकुल सासय। सरी, यहाँनिर अलिक मिस्टेक भएको छ साथीहरू, यहाँनिर सच्याउनुहोस् त, खोङको हागी उही हेस, यो है खोङको हागी उही हेस। ल ख्याल गर्नुहोस् त। ल, हानगुकरोल खोङको हार छेकुल सासयो, हानगुकरोल खोङको हारेको छेकुल सासयो, हानगुकरोल खोङको हेस छेकुल सासयो, 일본어로 공부하기 위해서 책을 샀어요। जोडेको ठाउँ ठिक छ, जोडेको ठाउँ ठिक आयो भने अनि इन्डिङमा हेर्नुहोस्, र र उ र सुझाव र सल्लाह दिन त मिल्छ नि त हैन, सुझाव र सल्लाह दिन चाहिँ मिल्छ, तर के केमा मिल्छ भने खादा ओदा र थानिदामा चाहिँ सुझाव र सल्लाह दिन मिल्यो, अन्य भवमा चाहिँ सुझाव र सल्लाह दिन मिलेन। अब र र उरमा सादा आउँदैन के, खादा ओदा थानिदा इदोङ थुङ्सा भनौँ न, त्यस्तो अवस्थामा र र उर प्रयोग गर्ने हो। फेरि तपाईँको के हुन्छ भने सेउ र उसेउ आयो, सेउ र उसेउमा त र र उर प्रयोग हुने हो भन्ने हुन्छ नि त, होइन। सुझाव सल्लाह दिन चाहिँ मिल्छ, तर केमा, खादा ओदा र थानिदामा भनेपछि यो मिलेन। रेको र उरेको सुझाव सल्लाह दिन मिल्दैन। अध्ययन गरेर किताब किन्नुहोस्, अस आस यसले पनि सुझाव सल्लाह प्रस्ताव गर्न मिल्दैन। यसको एन्सर यस्तो अवस्थामा के लाउने, 일본어를 공부하기 위해서 책을 샀어요। 일본 भाषा, जापानिज भाषा अध्ययन गर्ने अथवा अध्ययन गर्नका निम्ति चाहिँ 책을 샀어요 किताब चाहिँ किन्नुहोस्। अब यहाँनिर नबिर्सिनुहोस् है, ग्रामर पनि प्र्याक्टिस हुन्छ, मेछुल पनि प्र्याक्टिस हुन्छ। यो र र उ र सुझाव सल्लाह दिन मिले तापनि खादाबाट केही त खासेयो आउनु पर्यो, ओदाबाट के आउनु पर्यो ओसेयो, थानिदाबाट के आउनु पर्यो थानिसेयो। यसरी सुझाव र सल्लाह आयो भने चाहिँ र र उ र हो। यदि यो बाहेक अन्यमा सुझाव र सल्लाह आयो भने कुन ग्रामर प्रयोग गर्ने, कि उही हेस भन्ने ग्रामर चाहिँ प्रयोग गर्नुपर्छ। ल, त्यसको एन्सर छङदाबन साबन। ल, 2 नम्बर, नाल्सिका मालगस। यहाँनिर अब यता हेर्नुहोस् त, जोडेको ठाउँमा अर्को मिछुलमा जोडेको ठाउँ हेर्नुहोस्, मालगस हुँदैन, आएपछि यहाँनिर के हुनुपर्ने, आस हुनुपर्ने। खिबुनी छोआयो पछाडि ठिक छ। नाल्सिका मालकुनिका खिबुनी छोआयो, मौसम सफा भएको कारणले, निका र उनिकाले के अर्थ लाउँछ, एको कारणले, मौसम सफा भएको कारणले मुड राम्रो छ अरे। अर्को छ नाल्सिका मालगास खिबुनी छोआयो, मौसम सफा भएर मुड राम्रो छ। छेगा इत्ताका हिउके सिरल छङ्सो हेल्केयो, छङ्सो हेल्केयो चाहिँ हुँदैन, के हुन्छ छङ्सो हाल्केयो हुनुपर्ने। 4 नम्बर मिलेन, 1 नम्बर मिलेन। यसरी खिबुन भनेको के हो भन्नुहोस् त, मुड र मनोभाव। मुड र मनोभावको कुरामा कहिले पनि निका उनिका प्रयोग नगरेर हामीले मुड र मनोभाव जस्ता कुराहरू आयो भने, त्यस्ता कार्यहरू आयो भने हामीले के को प्रयोग गर्नुपर्छ, असास नाल्सिका मालगास खिबुनी छोआयो। ल, 3 नम्बर, 3 नम्बर हेरौँ त।
ल, यो पनि सजिलै छ, यसलाई गेस गरिहालौँ त। यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, इ र गा पार्टिकल र नुन र उन पार्टिकल आयो भने छो आयो हुनुपर्छ, छो आयो। अनि यसरी रुल र उल पार्टिकल आयो भने के हुनुपर्छ? छो आ हेयो। ल, अब पार्टिकल त हेर्नु पर्यो नि त हैन। यहाँनिर साग ग्वा रोल छोआयो भन्छ। यहाँनिर हेर्नुहोस् त, छोआएको अगाडि कुन कुन पार्टिकल आउनुपर्छ? इ र गा, नुन र उन। यहाँनिर के आएको छ? रोल आएको छ, यो मिल्ने कुरा भएन। अनि खिविल भनेको सन्तोला, सन्तोला खिउरी छोआयो भन्छ। यता छोआएको अगाडि कुन भव आउनुपर्छ? रुल र उल आउनुपर्छ। यहाँ इ आएको छ, यो पनि मिलेन। अनि सुबाकुल छोआयो भन्न मिलेन, छोआएको अगाडि इ र गा नुन र उन आउनुपर्छ, यहाँ उल आएको छ, यो पनि मिलेन। यसको एन्सर कति भयो? 4 नम्बर। सुबाकुल यहाँनिर छोवा हाताबाट के बनाएको छ? छोआयो। छोआएको अगाडि आउने पार्टिकल भनेको रुल र उल भन्ने पार्टिकल चाहिँ आएको हुन्छ। ल, अब चाहिँ हामी ल छिटो प्र्याक्टिस गर्नुहोस्, 12वटा फिनखानहरू प्र्याक्टिस गर्नेछौँ। ल, एक युनिटमा पढ्नु भएको छ होला सबैले, सबै मिलाउनु पर्छ है। 40वटामा, ए 35वटा क्वेसनमा 35 नै मिलाउनु पर्छ है। ल, यहाँनिर मानास भनेको छ, मान्थाबाट के बनाएको? मानास धेरै भएर असआस। यो भिएसटीसँग गना, गनाले के अर्थ बनाउँछ? वा अथवा। नामसँग के जोड्नुपर्छ भन्नुहोस् त? नामसँग चाहिँ के जोड्नुपर्छ? ना र इना। नामसँग चाहिँ ना र इनाले के अर्थ बनाउँछ? वा अथवा। ल हेरौँ, छासिन फोदा, छासिन फोदा नाइगा अनि छेउइगा नोफुन सारामवा इन्सा हाल्ते हरिरो फुक्ठया हामीदा भन्छ। अब छासिन फोदा नाइगा मानास आफूभन्दा उमेर चाहिँ धेरै भएर पद उच्च हुने मान्छेसँग भन्न मिल्दैन। दुईटा कम्पेयर गर्दा आफूभन्दा उमेर धेरै छ अथवा पद ठुलो छ भनेपछि दुईटा चिजवस्तु अथवा कार्यहरूको कम्पेयर गर्दा, तुलना गर्दा चाहिँ के को प्रयोग गरिन्छ? गना। गनाले छनौट गर्नुपर्दा यो चिजभन्दा यो चिज दुईटा मध्ये एउटा छनौट गर्ने भन्न खोजेको। छासिन खोदा नायिका मानगना, मान्थाबाट के बनाउने? मानगना, धेरै अथवा छिउइगा नोकुन सारामवा पद उच्च हुने मान्छेसँग इन्साहाल्ते अभिवादन गर्ने बेलामा हरिरुल फुफया हामीदा कम्म चाहिँ के गर्नुपर्छ? यसरी यहाँ निगास्यो भनेर कम्म चाहिँ झुकाउनु अथवा निहुराउनु पर्छ। छङ्दावन इबन इम्निदा। मरिका नमु खिरयो, कपाल चाहिँ ज्यादै लामो भएछ। मरिरुल नमु खिरयो, कपाल धेरै लामो छ। नेइल भोलि मियोङ सिरे खासयो, ब्युटिसियनमा जानुहोस्। अब सुरुमा अब कपाल लामो भएपछि त काट्नु पर्ला कपाल। कपाल काट्नुलाई के भन्छ? तिनवटा मिनिङ याद गर्नुहोस्। मरिरुल छारुदा भनेको पनि कपाल काट्नु। अर्को के भन्छ? मरिरुल काक्ता भनेको पनि कपाल काट्नु। अर्को के छ? इबारादा। इबारादा भनेको पनि के गर्नु? कपाल काट्नु। अब यो मध्ये इबारादा चाहिँ आएको छ है, अरू मरिरुल छारुदा पनि छैन, मरिरुल काक्ता पनि छैन। भनेपछि यो यमसेक हादा भनेको कलर लगाउनु। अब कपाल चाहिँ लामो छ अरे, कलर लगाउने कुरा त भएन नि त, कपाल लामो भयो त काट्ने कुरा हो। भनेपछि 3 र 4 चाहिँ क्यान्सल गर्नुहोस्। अब इबाल हारेको हुन्छ कि इबाल हार हुन्छ भन्ने कुरामा चाहिँ रेगो र उरेगोमा यसरी सुझाव र सल्लाह दिन मिल्दैन। यसको एन्सर कति भयो? 2 नम्बर। मरिका नमुखी रह्यो नेल इबाल हार भोलि कपाल काट्न मियोङ सिरे खासयो, ब्युटी पार्लरमा जानुहोस्। 6 नम्बर। ल 6 नम्बर छिट्टो गेस गर्नुहोस्। खानोसा नर्स सन्सेनी गुरु विसा डाक्टर अबु भनेको माझी, छि छाकपुन मेरो काम अथवा पेसा, छाक भनेको काम हो। मेरो काम चाहिँ डडरीमिदा डडर हो। 환자에게 बिरामीलाई छुसारुल माक्कना बिरामीलाई सुई लगाइदिने अथवा यागुल भनेको औषधि छिङ्गे जुनुन भनेको तयारी गरिदिने इरुल हाम्निदा काम गर्छु। अब त्यो मान्छेको काम चाहिँ के होला? जो बिरामीलाई सुई लगाइदिने, अर्को औषधिहरू तयारी गरिदिने भन्ने पछि अब छिन्छार हादा र छिल्यो हादा आइदिएको भए उइसा हुन्थ्यो, डाक्टरले गर्ने हो। अनि यसरी बिरामीहरूलाई इन्जेक्सन लगाइदिने भयो हैन, अनि तयारी औषधिहरू तयारी गरिदिने भनेपछि त्यो मान्छेको काम चाहिँ खानहोसा भनेको के रहेछ? नर्स। यहाँनिर एउटा मिनिङ चाहिँ याद गर्नु त साथीहरू एक्जाममा, छेङ्गिदा। छेङ्गिदा भनेको तयारी गर्नु। अर्को के हुन्छ? छुनबी हादा, यो पनि याद गर्नु होला है। अर्को के हुन्छ? मारेन हादा, मारेन हादा। अर्को के हुन्छ तपाईको औषधिहरू तयार गर्नु, छोजे हादा, छोजे हादा। ल, छेङ्गिदा, छुन्बी हादा, मारेन हादा, छोजे हादा। अनि तपाईको खानाहरू तयार गर्नुलाई के भन्छ? छाङमान हादा। अनि खाछुदा भनेको पनि तयार गर्नु है साथीहरू, खाछुदा भनेको पनि के गर्नु? तयार अथवा तयारी गर्नु। मिनिङ चाहिँ याद गर्नु होला। छेङ्गिदा, छुन्बी हादा, मारेन हादा, छोजे हादा, छाङमान हादा र खाछुदा भनेको के गर्नु? तयार अथवा तयारी गर्नु। ल, 7 नम्बर कति लगाउनु भयो? खोगेरुल सुगिगना। पहिला मिनिङहरू हेरौँ त। छुनगेङ भन्छ, छुनगेङ र छुन्चुङ भनेको सम्मान गर्नु है साथीहरू। छुनगेङ हादा र छुन्चुङ हादा भनेको सम्मान गर्नु। छुनगेङ हादा र छुन्चुङ हादा भनेको सम्मान गर्नु। सेङ्गाक विचार छुङ्गान भनेको बीच, मिडिल अथवा बीचलाई छुङ्गान, छिक्कु भनेको पद। खोगे भनेको शिरलाई सुगिगना, खोगेरुल सुगिगना शिर झुकाउने अथवा हरिरुल खुफिनुन गसु शिर झुकाउने। अनि हरि भनेको कम्मरलाई खुफिदा भनेको पनि झुकाउने अथवा निहुराउने कुरा चाहिँ गसु चिज अथवा कुरा चाहिँ साङ्देबानी दोस्रो पक्षको ध्यान बारेमा के होला? जस्तै तपाईँले आफूभन्दा ठुलो मान्छे अथवा कुनै मान्छेलाई भेट्नुभयो अनि ऊ मान्छेलाई आन्ने भनेर शरीर अथवा सम्पूर्ण कुराहरू झुकाउनु भयो भने दोस्रो मान्छेको बारेमा के होला? सम्मान होला नि त। सम्मानलाई के भन्छ भन्ने कुरामा यहाँनिर के भन्ने? साङ्देबानी दोस्रो पक्षको ध्यान बारेमा छुनगेङ भनेको सम्मानलाई नाथानेनु जनाउने छेसो छ इमिदा इसारा अथवा साङ्केतिक चिन्ह हो भन्छ। ल, छङ्दाबन इबन इमिदा। ल, 8 नम्बर छिटो गर्नुहोस्, मैले अलिक फास्ट भएँ है। एक युनिटमा छौँ साथीहरू आज हामी। अझी आबजी के छ? हिजो बुबा चाहिँ यो केसलीबाट भन्ने अर्थ पनि जनाउँछ, नत्र इरगा नुन र हुन्छ नि चाहिँ भन्ने अर्थ पनि जनाउँछ है। अझै आबजी केस हिजो बुबा चाहिँ फेन्छानोसेस बिरामी भएर फेङ्गनुरो अस्पतालतिर डडर खासयो गए, लिएर जानु पर्ला साथीहरू। लिएर जानुलाई अब म तपाईँलाई फानी फादा, फानी फादा पनि लिएर जानु है। फानी फादा जस्तै उम्सिगुल फानी खुम्जी भनेको खाना लिएर जान निषेध, फानी फादा। र अर्को खाजिदा, ख्याल गर्नुहोस् त, त्यो चाहिँ मूलगण सामानहरूमा पर्छ। मूलगण भनेको के रहेछ? सामानहरू लिएर जानुलाई फानी फादा र खाजिदा। अनि थेरिदा भन्ने छ अर्को। थेरिदा भनेको यो चाहिँ तपाईँले के बुझ्नु पर्यो, थोङमुल भनेको के रहेछ? जनावर। थोङमुल भनेको जनावर। अनि साराम, साराम भनेको के रहेछ? मान्छे, उस्तै उमेर भएको साथीहरू है। फेरि आफूभन्दा ठुलो मान्छे होइन, आफूभन्दा ठुलो मान्छे लिएर जानुलाई के भन्छ? मोसिदा। मोसिदा भनेको नोखुन साराम, नोखुन साराम है, नोखुन साराम। ल ल, हाराबजी आइसक्यो साथीहरू। फेन्चानो सेस फेङ्गोनु मोसिगो खासयो भन्नु पर्यो है। अब सजिलो क्वेसन छ, नेपाल सारामिम्निदा नेपाली मान्छे हुँ, अनुनारा सारामिम्निका मुसुन नारा सारामिम्निका, रिहानिम्निका, छिकपी मुअसिम्निका भनेर यसरी क्वेसन सोधेको छ। अब तल एन्सर हेर्नुहोस् त, नेपाल सारामिम्निदा भनेपछि हामीले के सोध्नु पर्यो माथि क्वेसन? अनु नारा सारामिम्निका। यहाँनिर के बुझ्नु पर्यो भने अनु चाहिँ ठाउँमा परेको हुन्छ, ठाउँ बाहेक अन्य अवस्थामा मुसुन परेको हुन्छ। ठाउँ बाहेक अन्य अवस्थामा के परेको हुन्छ? मुसुन परेको हुन्छ। भनेपछि छङदावन 1번 입니다। ल 10 नम्बर हेरौँ साथीहरू। खोङजक जकिङ साङहाङ औपचारिक अवस्थामा, औपचारिक साङहाङ भनेको के रहेछ? अवस्था। साङहाङ भनेको अवस्था, सिल्थे भनेको पनि अवस्था, साजङ भनेको पनि अवस्था, खेमु भनेको पनि अवस्था, अनि के छ? साङथे भनेको पनि के हो? अवस्था। सबै अवस्था हो है, सबै युज बुकमै युजेज हुने मिनिङहरू हुन्। औपचारिक अवस्थामा छुरो प्राय डटर रोल हाम्या डटर गर्दै इन्सा हाम्निदा अभिवादन गर्नुपर्छ। यसो औपचारिक अवस्थामा चाहिँ हामीले साथीहरू यताउति भेट्यो भने कसरी इन्सा गर्ने भने, अब खोगे सुगेकी भनेको शिरहरू झुकाउनु त भएन औपचारिक अवस्थामा, अनौपचारिक अवस्थामा पो झुकाउने हो त है। सोनुल हुन्दुल्की पनि भन्न मिलेन, हरिलो खोपिकी पनि भन्न मिलेन। औपचारिक अवस्थामा छुरो प्राय चाहिँ आक्सरुल भन्नु पर्यो। आक्सरुल हाम्य भनेको हात मिलाउँदै हिंसा हाम्निदा अभिवादन गरिन्छ। ल 11 नम्बर भन्नुहोस् त साथीहरू। अनु भनेको छ, अनु पनि कुन हो, मुसुन भनेको पनि कुन नै हो। अघि मैले लेखाइसकेँ, मो र मुअत भनेको छ, के भन्ने अर्थ जनाउँछ। डटर नारा सारा मिम्निका छनुन फेतुनामेस वासुम्निदा। अनु नारा सारा मिम्निका भन्नु पर्यो नि त होइन। अब यसको दुईटा एन्सर हुन्छ। अनु नारा सारा मिम्निका भनेर सोध्यो भने छनुन फेतुनाम साराम इम्निदा पनि भन्न सकियो, छनुन फेतुनामेस वासुम्निदा पनि भन्न सकिन्छ। लिसनिङमा पनि ख्याल गर्नुपर्ने हुन्छ। यसको एन्सर कति भयो? अनु नारा सारा इम्निका। 12। ल खुफिदाबाट खुफ्य भनेको झुकाएर, खुफ्य भनेको झुकाएर, सुगिदाबाट सुग्य भनेको पनि झुकाउनु निहुराउनु, थुर भनेको उचालेर, छरादाबाट छर्य भनेको ढोक गरेर। ल हेरौँ त, हानगुक सारामदुरुन कोरियन मान्छेहरूले छासिङ बोदा आफूभन्दा नायिका मानगना उमेर धेरै, अघिको एन्सर यहाँ आयो, उमेर धेरै अथवा छिउइगा नोखुन सारामेगे पद उच्च भएको मान्छेलाई इन्सा हाल्दै अभिवादन गर्ने बेलामा हरिरुल डडर इन्सा हाम्निदा। तपाईँलाई मैले अघि नै भनेको थिएँ, यदि खोगे अथवा मरी आयो भने सुगिदा हुन्छ भने हरि आयो भने चाहिँ के हुन्छ? खुपिदा। हरिरुल खुफ्य भनेको छ, हरिरुल खुफ्य भनेको कम्मर झुकाएर अथवा कम्मर बङ्गाएर यसरी इन्सा हाम्निदा अभिवादन गरिन्छ। छङ्गावन 1번 입니다। ल अब हामी 15-20 वटा जति अभि प्र्याक्टिस गर्नेछौँ। यसलाई ख्याल गरेर सजिलै छ, गाह्रो छैन। हामी आज एक युनिटमा छौँ, यसरी हामी 7 युनिटसम्म प्र्याक्टिस गर्नेछौँ साथीहरू। ल 13 नम्बर हेरौँ त। ल कसले छिटो मेसेज गर्छ? छुगु भनेको गृहणी, अनि यहाँनिर अबु भनेको माझी, खानोसा भनेको नर्स, मियोङसा भनेको ब्युटी पार्लर। ल हेरौँ त यहाँनिर खाजङ एस घराइ सीमा भनेको खाजङ एस योरिवा छङ्सु खाथुन भन्छ। यो घराइ सीमा खाना पकाउने अथवा सरसफाइ जस्ता, खाथुन भनेको जस्ता, यो साथीहरू खान्दान हादा, खान्दान हादा, इल्बान हादा, इल्बान हादा, अर्को थान्सुन हादा, थान्सुन हादा। यसले के अर्थ बनाउँछ? सामान्य अथवा साधारण हुनु, सामान्य अथवा साधारण। ल, खाथुन जस्ता खानदान। अब घरायसीमा खाना पकाउने सरसफाइ जस्ता खानदान सामान्य साधारण इरुलागो काम गरेर इल्बान जकुरो सामान्य साधारणतया छिप फाकेस घर बाहिर इरुल हाजी आनु काम नगर्ने एसङुल मारामिदा केटीलाई अथवा महिलालाई जनाउँछ। अब घरायसी काम गर्ने सरसफाइ जस्ता कामहरू गरिराख्ने सामान्यतया घरभन्दा बाहिर काम नगर्ने महिला भनेपछि एन्सर कति भयो साथीहरू? 1 नम्बर छुबु भनेको के रहेछ? गृहिणी एन्सर भयो। ल, 14 नम्बर हेरौँ त। अबु भनेको माझी, खिजा भनेको के रहेछ? पत्रकार, खिजा भनेको पत्रकार, मोक्सु भनेको सिकर्मी, ख्योसा भनेको प्रोफेसर, टिचर भयो प्रोफेसर। सिनमुनिना पत्रिका अथवा छापचिए भन्छ म्याग्नेजिक अथवा साप्ताहिक पत्रिकामा न्युसुना खिसारुल सुगना, न्युसु भनेको न्युज, खिसा भनेको लेखलाई सुगना लेख्ने, अनि टेलिभिजन र टेलिभिजनद्वारा फाङसुङ हानुन प्रसारण गर्ने सारामिदा मान्छे हो। अब पत्रिका अथवा म्याग्नेटिक पत्रिकामा चाहिँ न्युजहरू लेख्ने, लेखहरू लेख्ने अथवा टेलिभिजनबाट चाहिँ फाङसुङ हानुन भनेको प्रसारण गर्ने मान्छे भन्ने बित्तिकै के लगाउने? खिजा भनेको पत्रकार। खोङमोहन सरकारी कर्मचारी, सोबाङ्गन फायर स्टेसन, खेङछालवान भनेको प्रहरी अधिकृत, होइसावन कम्पनीको स्टाफ। साहुई उइ भनेको छ सामाजिक, साहुई भनेको सामाजिक, छिल्स भनेको नियमलाई छिखिगो पालना गरेर, सामाजिक नियमलाई पालना गरेर खुकमिनुई नागरिकको आन्जन सुरक्षा र छेसान भनेको सम्पत्ति, सम्पत्ति छेसान भनेको के रहेछ? सम्पत्तिलाई फोहो हादा सुरक्षा गर्ने बेलामा अथवा फोहो हानुन भनेको सुरक्षा गर्ने, इरुल हानुन काम गर्ने खोङमुहोनिम्निदा सरकारी कर्मचारी हो। सामाजिक नियमहरू पालना गर्ने हैन, अनि जनताको सुरक्षा गर्ने, जनताको छेसान भनेको धन सम्पत्ति, जनसम्पत्तिको सुरक्षा गर्ने काम गर्ने सरकारी कर्मचारीलाई खेङछालग्वान प्रहरी अधिकृत भनेर भनिन्छ। ल, हाक्योना थियो हाक्यस विद्यालय र विश्वविद्यालयमा हाक्सेमुल विद्यार्थीलाई खारोछिनुन सिकाउने सारामिन्दा मान्छे हो। विद्यालय र विश्वविद्यालय हाक्कोन इन्स्टिच्युटतिर चाहिँ हाक्सेङ दुरेगे विद्यार्थीहरूलाई खारोछिनुन साराम आउने बित्तिकै के लगाउने? सन्सेङनी। 17 नम्बरलाई चाहिँ हामी फेरि पढौँ। 17 नम्बर के भनेको छ भने यहाँनिर इन्सा भनेको अभिवादन, सोगे भनेको परिचय, होचिङ भनेको साइनो र आक्सु हादा भनेको हात मिलाउनु है। अब बत्ती गयो अनि त्यो भएर डिस्टर्ब भयो होला। सरो एक आपसमा मोरुनु थाहा नहुने सारामदुल सायस मान्छेहरूको बिचमा छाल आल्गो राम्रोसँग चिनजान भएर छिने दोहोरो बिताउने गरी छासिन भनेको आफूले आल्लिनु भनेको जानकारी गराउने, आफ्नो बारेमा जानकारी गराउने कुरा अथवा आल्लिनु बसेर जानकारी गराउने चिज हो अरे। एक आपसमा चिनजान छैन मान्छेहरूको बिचमा सारामदुल सायस भनेको मान्छेहरूको बिचमा छाल आल्गो राम्ररी थाहा पाएर अनि छिने दोहोरो भनेको छिनेदा र फोनेदा भनेको बिताउने गरी छासिन भनेको आफूले आल्लिनु आलिदा भनेको जनाउने कुरा अथवा चिज जनाउँछ भनेपछि यसको सोगे भनेको के रहेछ? परिचय। 18 नम्बरमा जाउँ। ल, इल्बान जकुरो सामान्य साधारणतया नोङसारुल छिन्नुन भनेको खेती गर्ने, नोङसारुल छित्ता भनेको खेती गर्ने इरुल कामलाई अथवा कामको छिगपुरो पेसाद्वारा हानुन भनेको गर्ने सारामुल माराम्निदा सामान्यतया खेती गर्ने काम गर्ने पेसा भएको मान्छेलाई के भनेर भनिन्छ? अबु भनेको माझी होइन, मोक्सु सिकर्मी होइन, नोङ्बु भनेको के भयो? नोङ्बु नोङ्मी भनेको कृषक, छुबु भनेको गृहिणी मिल्ने कुरा भएन। खुक्का भनेको राष्ट्र अथवा छिबाङ क्षेत्रको खोङगोङ सार्वजनिक थान्छे भनेको सङ्गठित, एकीकृत अथवा सङ्गठितको अम्मु भनेको कामलाई थामदाङ हानु, यो थामदाङ हादा भनेको जिम्मा लिने। यो राष्ट्रको सार्वजनिक सङ्गठित कामको जिम्मा लिने सारामुल मान्छेलाई मारामिदा जनाउँछ भनेपछि अब राष्ट्रिय क्षेत्रीय कुराहरू अथवा सामूहिक कामहरूको जिम्मा लिने मान्छेलाई चाहिँ खोङमुवन भनेको सरकारी कर्मचारी। खानोसा भन्ने कुरा भएन, छमुन पनि मिल्दैन, होइसाउन पनि मिल्दैन। 20 नम्बरमा जाउँ साथीहरू। यो साङजम भनेको छ, यो साङजम भनेको खागे हो के पसल। साङजम भनेको खागे, खागे भनेको पनि के हो? पसल। मेजम पनि भन्छ है, मेजम, मेजम भनेको पनि पसल भयो। साङजम, खागे र मेजम भनेको पसल। साङजमेस पसलमा थोनुल फातको पैसा प्राप्त गरेर, पैसा लिएर इरहानुन सारामुल मारामिदा काम गर्ने मान्छेलाई जनाउँछ भनेपछि अब पसलमा काम गर्ने, पैसा प्राप्त गर्ने, पैसा प्राप्त गरेर काम गर्ने मान्छेलाई चाहिँ छमुन भनेको के रहेछ? पसले भनेर भनिन्छ। ह्वान्जाउई भनेको, ह्वान्जा भनेको बिरामीको, फ्याङ भनेको रोगलाई छिनछार हागो। यो छिनछार हादा भनेको परीक्षण गर्नु के, ट्रिटमेन्ट गर्नुभन्दा अगाडि कुन रोग हो भनेर जो डाक्टरले सुरुमा परीक्षण गर्छ त्यसलाई छिनछार हादा भनिन्छ। छिनछार हागो छिल्यो हानुन भनेको ट्रिटमेन्ट गर्ने अथवा उपचार गर्ने। छिकबुरो पेसाद्वारा इरहानुन काम गर्ने सारामिम्दा मान्छे हो भनेपछि के भयो? उइसा भनेको डाक्टर। मोक्सु मिलेन, नोङ्गु पनि मिलेन, छुगु पनि मिल्ने कुरा भएन। 12 ह्वाजेरुल माकना भन्छ। यो ह्वाजे भनेको आगलागी रोकथाम गर्ने अथवा रोक्ने। छिना भानु भनेको आगो निभाउने। यो छिना भादा भनेको आगो निभाउनु। कहिलेकाहीँ फुर छिना भादा भनेर आउँछ। फुर उल छिना हादा, फुर उल छिना भादा। अर्को के हुन्छ? फुर उल कुदा भनेको पनि आगो निभाउनु। छिनुहा हादा भनेको पनि आगो निभाउनु, छिनुहा हादा। अर्को के पढेका थियौँ? सोवा हादा, सोवा हादा है, सोवा हादा भनेको पनि आगो निभाउनु। ल अब ह्वाजेरुल माकना छिना भानुन आगो निभाउने, इरुल हानुन काम गर्ने, खोङमोहन सरकारी खोङमोहनुल मारामिदा सरकारी कर्मचारीलाई जनाउँछ भनेपछि आगो निभाउने सरकारी कर्मचारीलाई के भनिन्छ भन्नुहोस् त? सोबाङवान भनेर भनिन्छ। 23 नम्बर हेरौँ त साथीहरू, 23 नम्बर गेस गर्नुहोस् त। 23 नम्बरमा भनेको छ फेङ्गोनेस अस्पतालमा फेङ्गोनेस उइसा भनेको डाक्टरलाई थोवा सहयोग गर्ने, भान्जा भनेको बिरामीलाई थोल्बो हादा भनेको हेरचाह, हेरचाह थोल्बो हानुन गसी छिगबिन सारामिम्दा हेरविचार गर्ने अथवा हेरचाह गर्ने छिगबिन पेसा भएको सारामिम्दा मान्छे हो अरे। अब अस्पतालमा डाक्टरलाई सहयोग गर्ने अनि बिरामीको हेरविचार गर्ने पेसा भएको मान्छेलाई के भनिन्छ? खानोसा भनेको नर्स भयो। भादाना समुद्र अथवा खाङेस नदीमा मूल खोगिरुल। अब समुद्र अथवा नदीमा मूल खोगी भनेको माछालाई छाल्नुन समात्ने सारामिम्दा मान्छे हो भनेपछि के भयो? अबु भनेको के रहेछ? माझी। 25 नम्बरमा जाउँ त। छादोङछाना फसरुल गाडी अथवा बसलाई उन्जन हानुन ड्राइभिङ गर्ने सारामिम्दा मान्छेलाई गाडी बसहरू ड्राइभिङ गर्ने मान्छेलाई के भनिन्छ? उन्जन खिसा ड्राइभर। अर्को 26 नम्बर हेरौँ त। होइसाना कम्पनी अथवा खोङजाङेस कार्यस्थलमा इरहानुन सारामिम्दा कम्पनी र कार्यस्थलमा काम गर्ने मान्छेलाई के भनिन्छ? खुल्लोजा भनेको कामदार। खुल्लोजा भनेको के रहेछ? कामदार। अनि 27 नम्बरमा के भनेको छ भने खिके भनेको के रहेछ? मेसिन। अनि खिकेना मेसिन अथवा खिकेना मेसिन अथवा छाङ्बी उपकरणलाई यो सल्गे हादा, यो सल्गे हादा भनेको डिजाइन गर्नु, सल्गे हादा भनेको के गर्नु? डिजाइन गर्नु। सल्गे हागो सुरी हानु मर्मत गर्ने। छन्मु जकिन भनेको व्यावसायिक, व्यावसायिक भन्छ अथवा विशेष भन्न पनि सकिन्छ, व्यावसायिक अथवा विशेष। छिसिक भनेको ज्ञान, खाजिल भनेको लिएको अथवा भएको, सारामिन्दा मान्छे हो। मेसिनहरू उपकरणहरू डिजाइन गर्ने अथवा मर्मत गर्ने व्यावसायिक ज्ञान भएको अथवा ज्ञान लिएको मान्छेलाई के भनिन्छ? खिसुल्चा भनेको के रहेछ? प्राविधिक। होइसा एस सामुजिकुरो कम्पनी र अफिसतिर इरहानुन साराम, कम्पनीको अफिसतिर इरहानुन साराम काम गर्ने मान्छे हो भन्छ। अब कम्पनीबाट अफिसतिर अथवा कम्पनीको अफिसतिर इरहानुन काम गर्ने सारामिन्दा मान्छे, कम्पनीको अफिसमा काम गर्ने मान्छेलाई के भन्छ? होइसावन, कम्पनीको स्टाफ। नामुरो रुखद्वारा, नामु भनेको काठद्वारा अथवा रुखद्वारा के भन्छ भने छिबिना घर अथवा खागु फर्निचर थोङुल आदि मान्दुनुन सारामिन्दा बनाउने मान्छेलाई के भन्छ? मोक्सु भनेको सिकर्मी। अबु माझी खुल्लोजा लोतोङजा कामदार हाक्सेङ विद्यार्थी भन्न मिलेन। 30 नम्बरमा हेरौँ त, उम्सिगुल मान्दुर खाना बनाएर सोन्नी मेगे पाहुनालाई छेगोङ हानुन उपलब्ध गराउने सारामिन्दा मान्छे हो। खाना बनाएर पाहुनालाई उपलब्ध गराउने मान्छेलाई के भनिन्छ? योरिसा भनेको के रहेछ? कुक। उन्जन्सा भनेको ड्राइभर मिलेन, ख्योसा प्रोफेसर, खानुसा भनेको नर्स। ल प्यासेज हेरौँ त साथीहरू, ल अलिकति टाइम दिनुहोस्। ल एक युनिट त पढिसक्नु भएको छ होला, त्यति खासै गाह्रो छैन। ल हेरौँ त, छिनान छिन्गुएगेनुन घनिष्ठ साथीलाई चाहिँ हरिरुल खुफ्य इन्सा हे हामीदा। एकदमै घनिष्ठ साथी छ भने त्यसलाई चाहिँ हरि भनेको कम्मरलाई झुकाएर अभिवादन गरिँदैन। अब घनिष्ठ साथी छ भने बरु सोनुल थुर भनेको हात उचालेर अथवा हुन्दुर भनेको हल्लाएर, आक्सुरुल हागो भनेको हात मिलाएर चाहिँ अभिवादन गर्न सकिन्छ। यो मिल्ने कुरा भएन। खुङजुङ जकिन साङेस इन्सा हाल्ते औपचारिक अवस्थामा अभिवादन गर्ने बेलामा सोनुल अथवा छुरो प्राय सोनुल हुन्दुम निदा। यो औपचारिक अवस्थामा चाहिँ यदि अभिवादन गर्ने बेलामा हामीले हात हल्लाउने चाहिँ होइन, बरु आक्सुरुल हाम्निदा भनेको हात चाहिँ मिलाइन्छ, यो पनि मिलेन। अर्को 3 नम्बरमा के भन्छ भने छासिन फोदा नाइगा मानुन सारामगुवा, आफूभन्दा उमेर धेरै भएको मान्छेसँग चाहिँ सोनुल हुन्दुनुन गसी भनेको हात हल्लाउने कुरा चाहिँ एजरे अगुन्नाम निदा। यो अगुन्नादा भनेको नमिल्नु, उचित नहुनु अथवा नमिल्नु भन्नको लागि अगुन्नादा भन्ने मिनिङ प्रयोग गरिन्छ। आफूभन्दा उमेर धेरै भएको मान्छेसँग सोनुल हुन्दुनुन हात हल्लाउने गसी कुरा अथवा चिज चाहिँ एजरे शिष्टाचारमा चाहिँ अगुन्नाम निदा मिल्दैन अथवा उपयुक्त उचित हुँदैन भन्ने कुरा चाहिँ यसको एन्सर 3 नम्बरै भयो। छिउइगा नोफुन सारामगुवा पद उच्च भएको मान्छेसँग आक्सुरुल हाल्ते पद उच्च भएको अथवा उमेर धेरै भएको मान्छेलाई चाहिँ आक्सो हात मिलाउन चाहिँ सकिन्छ, तर ओरुन फारुल ओइनसोनुरो फात्सुम्निदा भन्छ। अब हामीले पद अथवा उमेर ठुलो भएको मान्छेसँग हातहरू मिलाउँदाखेरि चाहिँ ओरुन फाल भन्छ। ओरुन फाल भनेको रहेछ ओइनसोनुरो। अब ओरुन फाल भनेको दायाँ पाखुरा भयो, अनि दायाँ पाखुरालाई चाहिँ ओइनसोनुरो बायाँ हातले फाच्छिम्निदा भन्छ। ल गर्नुहोस् त, ओरुन फाल यसरी बायाँ हातलाई चाहिँ यसरी फाच्छिदा भनेको अड्काउनु अथवा अडेस दिनु भन्ने अर्थ आउँछ। ठ्याक्क उल्टो भएको छ। यहाँनिर चाहिँ ओइनसोनुरो हो नि त। ओइनसोनुरो भनेको बायाँ हातले चाहिँ यसरी ओरुन फाल भनेको दायाँ पाखुरालाई यसरी फाच्छिम्निदा भनेर यसरी अभिवादन चाहिँ गर्नुपर्छ। यो पनि मिलेन। ल क्वेसन सेम छ साथीहरू, अप्सनहरू फरक छ। ल भन्नुहोस्, क्वेसन सेम छ, अप्सनहरू अलिकति फरक छ। ल, मैले टाइम चाहिँ तपाईलाई दिइहालेँ, माथि नपढ्दा पनि हुन्छ, तपाईले सबै एक युनिट पढ्नु भएको छ भने है। छिकचाङ साङसाना नाइगा मानु थुङ्न्युएगे कार्यस्थलका सहकर्मी अथवा उमेर धेरै भएको सहकर्मीलाई सोनुल हुन्दु र हात हल्लाएर इन्सा हेया हुँदा अभिवादन गर्नुपर्छ। अब कार्यस्थलका कर्मचारी हैन, उमेर धेरै भएको मान्छेलाई हात हल्लाएर होइन नि त, कसरी गर्ने? खोगेरुल सुगिगना हरिरुल खुपेस भन्छ। कपाल अथवा हरि कम्मरहरू चाहिँ झुकाएर अभिवादन गर्नुपर्छ साथीहरू। एक नम्बर मिलेन। छिकचाङ साङसाना नाइका मानुन थुङ्नेरुल कार्यस्थलका सहकर्मी र उमेर धेरै भएको सहकर्मीलाई फोङ हागना अङ्कमाल गर्ने र अक्के भनेको काँधमा सोनुल ओल्लिमेन थेप्निदा। कार्यस्थलका कर्मचारी अथवा साङसा सिनियर कर्मचारी छन् अनि उमेर पनि धेरै छ भने त्यस्तो मान्छेमा चाहिँ फोङ हाता भनेको अङ्कमाल गर्ने अथवा अक्के भनेको काँधमा सोनु ओल्लिमेन थुमिदा काँधमा चाहिँ हात राख्यो भने हुन्छ भनेको छ। हात राख्यो भने त हुँदैन साथीहरू। यसरी आफूभन्दा ठुलो मान्छेसँग अङ्कमाल गर्ने, काँधमा के छ भनेर यसरी हात राख्यो भने चाहिँ हुँदैन है। 3 नम्बर, 2 नम्बर पनि मिलेन। अरिन आइएगे खोगेरुल सुगिगना साना बच्चाहरूलाई खोगे भनेको शिर सुगिगना झुकाउने अथवा मोमुल भनेको शरीरलाई खुपेस निहुराएर इन्सा हेयाम्दा अथवा झुकाएर अभिवादन गर्नुपर्छ भन्न पनि मिलेन। यसको एन्सर 4 नम्बर छिकचाङ साङसाना नायिका मान्यौ। छिकचाङ साङसाना नायिका मान्यौ थुङ्न्युएगे कार्यस्थलका सहकर्मी र उमेर धेरै भएको सहकर्मीलाई सोनुल हुन्दु र यसरी हात हल्लाएर इन्सा हामेन अभिवादन गर्यो भने ये ओइगा आनिमिता शिष्टता अथवा शिष्टाचार चाहिँ हुँदैन। ल थाउन खुरिमुल फोगो मानुन मुन्जाङुल खुरोसिप्से भनेको छ साथीहरू। यो चित्रको नाम छिटो भन्नुहोस् त, अब चित्रहरू त छिटो सकाइहालौँ। एक युनिटमा छौँ आज हामी। मोक्सु इम्निदा, खिसुल्चा इम्निदा, छमोन इम्निदा र नुङ्गु इम्निदा भन्छ। छङ्दावन इबन इम्निदा, खिसुल्चा इम्निदा भनेको के रहेछ? प्राविधिक हो भन्छ। ल 2 नम्बरमा हेरौँ साथीहरू, 34 नम्बरको उसान हानाजारो इस्सुम्निदा, उसान हानगे इस्सुम्निदा, उसान हानजारो इस्सुम्निदा, उसान इलजारो इस्सुम्निदा। ल यो जो काउन्टिङ हुन्छ हैन, गणना गर्दा प्रयोग हुने नम्बरमा जो गणना, जस्तै इलेक्ट्रोनिक सामानहरूको गणना गर्दा, कपडाका सेटहरूको गणना गर्दा, अरू जुनसुकै काउन्टिङको कुराहरू छ त्यसमा साथीहरू हाना, थुल, सेत, नेत भनेर यसरी नेत भनेर प्रयोग गर्न मिल्दैन के साथीहरू। काउन्टिङमा चाहिँ हाना, थुल, सेत, नेत हुँदैन, हान, थु, से, ने चाहिँ प्रयोग हुन्छ है। त्यो भएर हाना जारु भन्न मिलेन। अब इल जारु, यो जारु भनेको लामो चिजवस्तुहरूको गणना गर्दा प्रयोग हुने हो। यो जारु आउने बित्तिकै सिनो कोरियन नम्बर प्रयोग गर्न मिलेन। अब उसान हान्गे सुम्निदा हुन्छ कि उसान हान्जारु सुम्निदा हुन्छ भन्ने कुरामा यदि यो खोलेर छाता आएको छ भने गेमा लगाउनु होला। यदि खोलेर होइन सिधा आएको अथवा बन्द गरेर छाता आएको छ भने त्यसमा चाहिँ जारु लगाउनु होला। यो खोलेर आएको छ उसान हान्गे सुम्निदा। 35 नम्बर हेरौँ साथीहरू। 35 नम्बरमा आक्सुरुल हागो सुम्निदा, आक्सुरुल हादा भनेको हात मिलाइरहेको छ र छैन नि त। याक्सुरुल हागो सुम्निदा बाचा गरिरहेको पनि छैन। इन्सारुल हागो सुम्निदा अभिवादन गरिरहेको छ। सोनुल होन्दुल्दा भनेको यसरी हात हल्लाइरहेको पनि छैन। फाक्सुरुल छिम्निदा, फाक्सुरुल छिदा भनेको ताली बजाएको छ र छैन नि त। आक्सुरुल हाम्निदा भनेको के गरेको छ? यसरी हात मिलाइरहेको छ। याक्सुगुल हाम्निदा बाचा गरेको पनि छैन। हरिरुल खुबिदा भनेको कम्मर झुकाएको पनि छैन। ल 37 नम्बर इसिप छिलगुवामा जाउँ, छिलबनमा जाउँ। खोङबोन सरकारी कर्मचारी, छमोन भनेको पसले, खिसुल्चा प्राविधिक, मोक्सु सिकर्मी, यो प्राविधिकको काम गरिरहेको छ जसलाई के भन्छ? खिसुल्चा भनेको प्राविधिक। ल फिनखानमा जाउँ साथीहरू। फिनखाने थुरगाल खाजाङ आलबाजङ गसुल खोसिप्सी भन्छ। साम्सी फाल्गनमा के भन्छ? यो चित्रको नाम के हो भन्नुहोस् त।
होइसा उन हो कि होइसा वन हो कि होइसा ओन हो कि होइसा एन हो भन्ने कुरा हामीले पढेकै कुरा हो। यसको एन्सर हुन्छ होइसा वन। होइसा वन भनेको के रहेछ? कम्पनीको कर्मचारी। अर्को हेरौँ त 39 नम्बरमा के के छ। 39 नम्बरमा यो सरकारी कर्मचारीलाई खोङ म अन भन्न सकियो कि आधा मु हुन्छ कि खोङ मुअन भन्न मिल्यो कि खोङ मो र खोङ मीमा चाहिँ साथीहरू यसको एन्सर खोङ मुअन भनेको के रहेछ? सरकारी कर्मचारी। अब खेङछाल यो प्रहरी अधिकृतलाई चाहिँ के भन्छ? खेङछाल स चाहिँ भन्दैन, प्रहरी कार्यालय हो। खेङछाल गोन भन्छ कि खेङछाल ग्वान भन्छ कि खेङछाल ग्वा, ग्वा पनि भन्दैन, गोन पनि भन्दैन, स पनि भन्दैन। यो खेङछाल ग्वान भनेर आयो भने प्रहरी अधिकृत भयो। ल अब 41मा जाउँ साथीहरू। यो छङबिसा भन्नु पर्यो होइन, यो चित्रको नाम चाहिँ तपाईँलाई थाहा छ, छङबिसा भनेर भन्नु पर्यो। प्राविधिक छङबिसा र अर्को के छ कहिलेकाहीँ खिसुल्चा, छङबिसा र खिसुल्चा भनेको के रहेछ? प्राविधिक छङबिसा। ल ठाउँ खुरुलेको मोसे थ्यान खुरुन्जी खुरुसिप्सियो। यो चाहिँ तपाईँ एउटा क्वेसन चाहिँ 스스로 하세요, 스스로 하세요। यसलाई चाहिँ आफैले के गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। ल साथीहरू, आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।